र म बाँचिरहेको छु अहिलेसम्म। म जस्तै कति मरिसके। म बाँचेको यमराजलाई घुस खुवाएर बाँचेको पनि होइन। यो तिम्रै लीला रहेछ, मैले केही पनि सकिनँ प्रभु, लु जे गर्छौ गर भनेर जब उसले आत्मसमर्पण गरिदिन्छ नि नेचरसँग, अस्तित्वसँग, भगवानसँग, जब तपाईँले सबै चिजले धोका दिन्छन्, कुनै पैसाको काम छैन, बलको काम छैन, बुद्धिको काम छैन, त्यो बेला अस्तित्वलाई आत्मसमर्पण गरिदिन भने उसले तपाईँलाई प्रोटेक्ट गर्छ, गर्छ, गर्छ। This is the rule of the nature, प्रकृतिको नियम हो यो। अन्त आस दिदी एक एउटा समोसा खाउनु त ल भन्यो होइन। दिदी त आमा मामा यो भाइहरू त काठमाडौँको रहेछ नि त हो। मेरो साथीले बुझेन, अन्त कसरी थाहा पाउनु दिदी भनेको, यहाँ समोसा होइन सिङ्गडा भन्छ नि त ल। मुसो के भन्छ, छोडिदेऊ दाइ, जाँड खाएको तालमा के के भनिन्छ भनिन्छ। अब जाँड भनेको यो जाँड मात्रै होइन, हामी पैसाले पनि मान्छे मात्छ, प्रतिष्ठाले पनि मात्छ, लोभले पनि मात्छ। त्यसले मताई भनेको केवल सोमरसको मात्रै हुँदैन। यो मातेको बेला, उत्तेजनाको बेला, रिसको बेला, आवेगको बेला कुनै पनि निर्णय नगरौँ। र म बाँचिरहेको छु अहिलेसम्म। म जस्तै कति मरिसके। म बाँचेको यमराजलाई घुस खुवाएर बाँचेको पनि होइन। यो तिम्रै लीला रहेछ, मैले केही पनि सकिनँ प्रभु, लु जे गर्छौ गर भनेर जब उसले आत्मसमर्पण गरिदिन्छ नि नेचरसँग, अस्तित्वसँग, भगवानसँग, जब तपाईँले सबै चिजले धोका दिन्छन्, कुनै पैसाको काम छैन, बलको काम छैन, बुद्धिको काम छैन, त्यो बेला अस्तित्वलाई आत्मसमर्पण गरिदिन भने उसले तपाईँलाई प्रोटेक्ट गर्छ, गर्छ, गर्छ। This is the rule of the nature, प्रकृतिको नियम हो यो। जब उसले आत्मसमर्पण गर्छ, प्रकृतिले खेल खेल्न थाल्छ, किन ऊ प्रकृतिकै एउटा अङ्ग हो नि त त्यो पनि। अकस्मात चट्याङ पर्छ, चट्याङ पर्दा बिजुली चम्किन्छ नि, त्यो बिजुलीको चम्क्याइले अघि धनुष कहाँ ताकिरहेको सिकारीको आँखा पर्छ, लाइट ताकेको छ, यसरी लाइट पर्दाखेरि आत्तिन्छ र मिसफायर भएर ताकेको हरिणलाई मर्छ पछाडिको बाघ। सिकारीले के ठान्छ, बाघ घाइते भयो, अब घाइते बाघ त खतरनाक हुन्छ, बाघ मरिसक्यो, तर उसले ठान्छ बाघ घाइते भयो मलाई मार्छ, ऊ पनि भाग्छ। दुईटा बाटा क्लियर भए। अकस्मात ठुलो हावा हुन्डरी चल्छ, रुख ढल्छन् र खोलामा पुल बन्छ, पानी पर्छ र आगो निप्छ र उसले सुरक्षित हिसाबले आफूलाई बच्चालाई जन्म दिन्छ। हामी प्रकृतिको नियमलाई, भगवानको नियमलाई, आस्थाको नियमलाई हृदयमा राख्यौँ भने हामी अहिले जुन एउटा आर्थिक मन्दीको चपेटाबाट गुज्रिरहेका छौँ, हामी त्यहाँबाट बाहिर निस्किन्छौँ। यहाँहरू सबैलाई धेरै धेरै शुभकामना। मेरो घरमा एउटा मुसा पालेको थिएँ, गिनी पिग, ठुलो खालको हुन्छ घरमा पाल्ने। अस्ति एक दिन हरायो, अनि हरायो, बच्चाहरूले एकदम मायाले पालेको, हरायो, बच्चा रुन थाल्यो, खोज्न थाल्यो, भेटिँदैन। एउटा युट्युबर साथीले भेट्नु भएछ, बिचरा त्यो निस्केदेखि मरेसम्मको भिडियो बनाउनु भएछ, बचाइदिए हुन्थ्यो नि त, तर युट्युबर हो नि त उहाँ, मरेपछि भाइरल बन्छ, भ्युज बढी आउँछ। अनि भिडियोमा के छ, निस्किन्छ मुसो घरबाट निस्के छिमेकमा एउटा घरमा त्यो जाँड पार्ने थियो, लोकल जाँड, झुकेर त्यो जाँडको घ्याम्पामा परेछ, भर्खर भर्खर कलिलो भाती, अनि सुरुमा गुलियो हुँदो रहेछ, गुलियो हुन्छ नि होइन, हो गुलियो हो, म त खान्न नि त दिउँसै होइन। एकछिन त मिठो लाग्यो उसलाई, खायो खायो, मात्दै गएपछि पेट सुन्यो, आत्तिन थाल्यो, मात्यो, ऊ चिच्यायो, गुहार गुहार, बाहिर बिरालो रहेछ, यसो हेरेको मुसो मर्न लागेछ, ए मर मुसा अनि म खान्छु तँलाई। मुसो रिक्वेस्ट गर्छ बिरालोलाई, प्लिज बिरालोलाई मलाई यो जाँडमा मर्नु छैन, बरु निकाल मलाई जिउँदै खाऊ न, यो जाँडको मासु किन खान्छौ, लास मलाई निकाल फ्रेस मासु खाऊ। बिरालो लाग्यो कुरो ठिकै हो, ढाँट्या होइन नि, धरो धर्म दाइ ढाँट्या होइन। बिरालोले निकाल्यो, यहाँ राख्यो, खानालाई रेडी भयो। मुसोले भन्यो, एक्सक्युज मी पक्नु चाहिँ बिरालो दाइ, यो छोक्रा खानु हुँदैन के, म छोक्रा फाल्छु भने यसो छोक्रा फालेको, जाँडको छोक्रा उछेटेर बिरालोको आँखा परेछ। मुसो भागो, आँखा खोल्दा मुसो परदुला दिइरहेछ। बिरालोहरूले ए फटा, अघि तैँले के भनेको थिइस्, खानु भने होइन भनेको। मुसो के भन्छ, छोडिदेऊ दाइ, जाँड खाएको तालमा के के भनिन्छ भनिन्छ। अब जाँड भनेको यो जाँड मात्रै होइन, हामी पैसाले पनि मान्छे मात्छ, प्रतिष्ठाले पनि मात्छ, लोभले पनि मात्छ। त्यसले मताई भनेको केवल सोमरसको मात्रै हुँदैन। यो मातेको बेला, उत्तेजनाको बेला, रिसको बेला, आवेगको बेला कुनै पनि निर्णय नगरौँ। रमाइलोको बेला रमाइलो गरौँ, सिरियसको बेला सिरियस। त नेपालकै के अरे दार्जिलिङकै रहेछ हो, हामीहरू तर्फबाट के खाने, एक एकवटा ल खानुहोस् है फ्रीमा भन्नुभयो। यसो हेरेको एउटा मेरो साथीलाई चाहिँ समोसा एकदमै मनपर्ने, अन्त आस दिदी एक एउटा समोसा खाउनु त ल भन्यो होइन। दिदी त आमा मामा यो भाइहरू त काठमाडौँको रहेछ नि त हो। मेरो साथीले बुझेन, अन्त कसरी थाहा पाउनु दिदी भनेको, यहाँ समोसा होइन सिङ्गडा भन्छ नि त ल। यो सानो शब्दले कति फरक पार्छ है। मेरो एकजना बहिनी सुदूरपश्चिम कञ्चनपुर गएकी थिइन्, बिहा गरेर उता गएकी थिइन्, कोहीको घर गए हुन्। अनि पूर्वकी भाषा फरक भइगयो। अनि त्यहाँ सासूले भनिछिन्, ए भरी भात पकाइदिया, भात बसाइदिया हुँ चुलामा, पाकेपछि गाडिदिए है। बिचरा बुहारी यहाँको चलनै त्यही होला भनेर भात पकाइवरी निकालेर खनेर खाल्टामा गाडिदिएछ। आउँदा भात छैन, भात कहाँ गइगयो बुहारी भनेको, तैँले गाडिदिनु भन्दा गाडिदिए, झिक्दिनु भनेर छ के, गाड्नु भने झिकेर राखिदिनु, थन्क्याइदिनु। भाषा चाहिँ विविध खालको हुँदो रहेछ। धेरै धेरै धन्यवाद छ, रमाइलो भयो यहाँहरूलाई जाँदा जाँदै पिकनिक गर्नुभयो, रमाइलो गर्नुभयो।